गत जनवरी 20मा राष्ट्रपतिको पदभार ग्रहण गर्दै व्हाइट हाउस प्रवेश गरेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आप्रवासन मुद्दामा निर्मम र आक्रामक ढंगले प्रस्तुत भइरहेका छन्। ट्रम्पको आप्रवासन सम्बन्धी नीतिका कारण विश्वभर हलचल पैदा भएको छ। ट्रम्प प्रशासनले अवैध आप्रवासीलाई देशबाट निकाल्ने अभियानलाई तीव्र बनाएको छ। ट्रम्पले राष्ट्रपति पद सम्हालेपछिको पछिल्लो 11 दिनमा अमेरिकी अध्यागमन र भन्सार प्रवर्तन आइसिईले अमेरिकाबाट करिब 7,000 अनधिकृत आप्रवासीलाई पक्राउ गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दैनिक करिब 1,000को हाराहारीमा अवैध रूपमा बस्दै आएका आप्रवासीहरू प्रहरीको फन्दामा परिरहेका छन्। गत नोभेम्बरसम्म अमेरिकी अध्यागमन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 14,45,000 भन्दा बढी आप्रवासीहरू अमेरिकामा अवैध रूपमा बस्दै आएका छन् भने 34 करोड 10 लाख जनसङ्ख्या रहेको अमेरिकामा 1 करोड 10 लाख अनधिकृत आप्रवासी रहेको पियु रिसर्च सेन्टरको अनुमान छ। ट्रम्प प्रशासनले आप्रवासी नियन्त्रणलाई तीव्रता दिएपछि आप्रवासी नागरिकहरूमा जुनसुकै बेला अमेरिकाबाट निकालिन सक्ने भय मडारिएको छ। यो भयबाट नेपाली आप्रवासीहरू पनि अछुतो छैन। उक्त तथ्याङ्क अनुसार 1300 भन्दा बढी नेपाली अमेरिकामा अवैध रूपमा बसिरहेका छन्। तत्काल पक्राउ परेका आप्रवासीहरूलाई उनीहरूकै देश वा तेस्रो राष्ट्रमा लैजाने प्रक्रिया थालेको अमेरिकाले तत्काललाई क्युबाको ग्वान्टानामो बेमा आप्रवासीलाई राख्न बन्दीगृह अर्थात् नियन्त्रण केन्द्र निर्माण गर्ने भएको छ। राष्ट्रपति ट्रम्पले यस सम्बन्धी आदेश दिएपछि यो विषयले विश्वको ध्यान तानेको छ। राष्ट्रपति ट्रम्पको आदेशलाई क्युबाले भने ठाडै अस्वीकार गरेको छ। आफ्नो भूमि कब्जा गरेर अवैध नियन्त्रण र यातना जन्ने कार्यमा प्रयोग गर्न लागेको भन्दै क्युबा सरकारले अमेरिकाको उक्त योजनाको विरोध गरेको हो। यता अमेरिकाले भने पहिलेदेखि नै रहेको उक्त केन्द्रलाई थप व्यवस्थित गरेर प्रयोग गर्न लागेको जनाएको छ। ट्रम्पले क्युबाको ग्वान्टानामो बेमा 30,000 मानिस राख्न सकिने क्षमताको आप्रवासी नियन्त्रण केन्द्र निर्माण गर्न आदेश दिएका हुन्। क्युबाको ग्वान्टानामो बेको तटमा अमेरिकी नौसेनाको अखडा रहेको छ। सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकामा भएको आतंककारी आक्रमणपछि तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशको आदेशमा शंकास्पद विदेशी आतंककारीलाई राख्ने गरी त्यहाँ सैन्य जेल निर्माण गरिएको थियो। यसअघिका दुई डेमोक्रेटिक राष्ट्रपति बराक ओबामा र जो बाइडनले ग्वान्टानामो जेल बन्द गर्ने प्रतिबद्धता समेत जनाएका थिए, तर उनीहरूले कैदी संख्या मात्र घटाउन सफल भएका थिए। अहिले ट्रम्पको आगमनसँगै क्युबामा रहेको अमेरिकी सैन्य बन्दी गृहलाई विस्तार गर्ने योजनाले उनलाई विवादित बनाएको छ। यसको कार्यान्वयन कुन रूपमा अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ।